बुझ्नुपर्छ र महिला कमिटीले त्यो विषयमा पनि काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, होइन? त्यसो हुँदाखेरि अब कार्यस्थलमा भएका सबै खालका चाहिँ समस्याहरू र चाहिँ घरदेखि लिएर कार्यस्थलसम्म सामाजिक रूपमा हामीले छुट्टै भोग्दै आएका समस्याहरूलाई समाधान गर्नका लागि एउटा हामीले सङ्गठित रूपमा आवाज उठाउनुपर्छ, सङ्गठित रूपमा त्यसलाई चाहिँ हल गर्नुपर्छ भनेर हामीले के हो त भन्दा सङ्गठनको आवश्यकता हामीलाई परेको छ। त्यसो हुँदा यो सङ्गठन चाहिँ हामी महिलाहरूको हक र अधिकार र त्यहाँ ट्रेड युनियनभित्र काम गर्दा, त्यहाँ फ्याक्ट्रीमा काम गर्दा, कार्यस्थलमा काम गर्दा परेका विशेष खालका समस्याहरू, विशिष्ट किसिमका समस्याहरूलाई चाहिँ समाधान गर्ने, त्यसको चिरोफारो गर्नका लागि हामीलाई के हो त भन्दा महिला कमिटी चाहिएको छ, आवश्यकता छ। त्यसो हुँदा यो कमिटीको आवश्यकतालाई हामी पुरा गर्नलाई यो भेला मार्फत यो कमिटी हामी निर्माण गर्दैछौँ। त्यसो हुँदा यो कमिटीको महत्त्व छुट्टै हुन्छ। त्यसो तपाईँ हामी सक्रिय भएर अहिले अब आज जो यहाँ हामी कमिटी फर्मेसन गर्छौँ, छानिनुहुन्छ पदाधिकारी, सदस्य साथीहरू, तपाईँहरूले चाहिँ एउटा चाहिँ के हो त महिलाहरूका विशिष्ट खालका समस्या अनि यहाँभित्र परेका ट्रेड युनियनभित्र देखिएका समस्याहरू तपाईँ हामी सबैजना मिलेर हल गर्नुपर्छ र जो महिलाहरूलाई एउटा खालको कार्यस्थलमा पनि सुरक्षित, महिलाहरू सुरक्षित रूपमा काम गर्छन्, कार्यस्थलमा महिलाको सुरक्षित वातावरण छ, महिला मैत्री वातावरण कार्यस्थलमा छ भन्ने कुरा हामीले चाहिँ के गर्नु पर्यो त भन्दा महसुस गराउनु पर्यो क्या। कार्यस्थलमा काम गर्ने श्रमिक महिलाहरूलाई चाहिँ यो कार्यस्थल चाहिँ महिला मैत्री छ, महिलाहरूलाई चाहिँ यो कार्यस्थलमा चाहिँ कुनै चाहिँ असुरक्षा छैन, कुनै विभेद छैन, कुनै हिंसा छैन, हिंसा रहित छ भन्ने कुरा चाहिँ महसुस गराउन सक्ने खालको चाहिँ हामीले गतिविधि गर्नुपर्छ र त्यो कमिटीले त्यो काम गर्नुपर्छ। अनि हामी सक्षम हुन्छौँ, अनि हाम्रो यो कमिटीको अर्थ चाहिँ पुरा हुन्छ, अनि यो कमिटीको उद्देश्य पुरा हुन्छ। त्यसो हुँदा।